Hello friends, welcome to this brand new episode of Arya Creation. साथीहरू, सायद तपाईहरू पनि म जस्तै स्कुलको लामो बिदामा हुनुहुन्छ होला, हैन त? यति बेला विश्वमा महामारीको रूपमा फैलिँदै आएको कोरोना भाइरसले आतंक मचाएको छ। चीनबाट फैलिएको यो रोगले भारत हुँदै हामीलाई पनि असर गरिसकेको छ। त्यसैले हामी जस्ता साना साना बालबालिकाहरू लगायत सर्वसाधारणलाई कोरोना भाइरसबाट जोगाउन सरकारले देशभर लकडाउन गर्ने निर्णय लिएको छ। मानिसहरूको अत्याधिक भिडभाडमा कोरोना भाइरस छिटै फैलिने हुँदा देशमा लकडाउन गर्नु परेको हो। लकडाउनमा हामीहरू सबैजना आफ्नो घरमा संयमतापूर्वक बस्नुपर्छ। हामीहरू आफ्नो घरमा बसिदिनाले कोरोना भाइरस एक ठाउँबाट अर्को ठाउँमा सर्न पाउँदैन। साथीहरू, अब कोरोना भाइरसको बारेमा सामान्य जानकारीहरू लिऊ है त। कोरोना भाइरसको वास्तविक नाम नोभेल कोरोना भाइरस हो। सर्वप्रथम सन् 2003 मा देखिएको एसआरएस र कोरोना एउटै समूहको भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्दछन्। कोरोना भाइरस रुघाखोकीदेखि श्वास प्रश्वासमा गम्भीर रोग निम्त्याउने भाइरसहरूको एउटा ठूलो समूहको सदस्य अन्तर्गत पर्दछ। साथीहरू, कोरोना भाइरसको सामान्य जानकारी लिइसकेपछि यसका लक्षणहरूको बारेमा जानकारी लिऊ है त। रुघाखोकी लाग्नु, 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, टाउको, घाँटी तथा शरीर दुख्नु, निमोनिया हुनु, गम्भीर श्वास प्रश्वास र मृगौलाको समस्याले रोगीको मृत्यु समेत हुने गर्दछ। साथीहरू, कसरी कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ त? कोरोना भाइरस पशुपक्षी र सी फुडको माध्यमबाट सर्ने गर्दछ। यो रोगले मानिसहरूको शरीरमा सजिलै सर्न सक्ने गुण बोकेको हुन्छ। त्यसैले परिवारका कुनै सदस्यलाई यो रोग भएको खण्डमा अन्य सदस्यमा पनि तुरुन्तै सर्ने गर्दछ। बिरामीको र्याल, थुक, स्वाबबाट भाइरस सर्ने गर्दछ। हालसम्म यस रोगको उपचार पत्ता लागेको छैन। साथीहरू, यस्तो डरलाग्दो रोग कोरोना भाइरसबाट कसरी बच्ने यस बारेमा जानकारी लिऊ है त। नियमित साबुन पानीले हात धुने, साबुन पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग गर्ने, रुघाखोकी तथा श्वास प्रश्वास भएको बिरामीको अगाडि नजाने, खोक्दा ह्याछ्यु गर्दा नाक र मुख छोप्ने, अन्डा तथा मासु राम्ररी पकाएर खाने, प्रशस्त मात्रामा झोलिलो पदार्थ पिउने, भिडभाडमा नजाने, जानै परेमा मास्कको प्रयोग गर्ने, अङ्कमाल तथा हात मिलाउने नगर्ने, काम गर्दा हातमा पन्जाको प्रयोग गर्ने। साथीहरू, कोरोना रोगको बारेमा जानकारी यति नै। आफूले थाहा पाएको कुराको बारेमा अरूलाई पनि सेयर गरौँ। साथीहरू, साथै हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु। साथीहरू, जाँदा जाँदै एउटा quote, support for lockdown, save from corona. Bye.